यहाँ चाहिँ कविताको घर बनाउनको लागि इँटा लोड हुन लाग्दैछ, लगभग 500वटा जति। उसको अब धेरै ठुलो घर पनि होइन नि त, दुई कोठाको सानो simple simple living high thinking भन्ने जस्तो।
यो 4 इन्चीको ब्लक होइन त?
4 इन्चीको ब्लक
यो चाहिँ 45 रुपियाँ होइन?
गोटाको 45।
अलिक राम्रो राम्रो हालिदिनु ल सकेसम्म है, किनभने घर बनाउनु पर्ने
अँ, उतातिर त टुटेको फुटेको छ। अब
सानो 500 ब्लक चाहिँ हामी लिएर जानु पऱ्यो।
यो टिपको चाहिँ कसरी भन्नुभयो?
टिपको 3000 रुपियाँ, दुई टिप लिएर जानुपर्ने होइन, 6000 रुपियाँ हुन्छ एकपल्ट।
3000 दुई टिप। अघि फोन गरेको ट्र्याक्टर यही हो दाइ?
हो यही हजुर।
ए।
खोइ लोडिङ गर्ने भाइहरू आउनु भएको छ? आउँदैछन्। ए आउँदैछ नि उताबाट। भरे ठाउँ देख्नु न, फोन नम्बर लिएर आउनु।
घर त यता फर्केकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यतै फर्केर राम्रो हुन्छ नि, किनकि
कि कसो कविता? घर चाहिँ यतै यो उत्तर फर्केको राम्रो हुन्छ होला हौ रोडतिर।
त उत्तर राम्रो हुँदैन, पूर्व राम्रो हुन्छ। यता पूर्व होइन, यता पूर्व,
कता अरे
अँ यता पूर्व, यता सर, यता त बेरा छ नि त,
यता। अँ
यो होइन, तपाईँहरू बनाउनु घर।
ढोका चाहिँ राम्रो पूर्वैपट्टि
कहाँ म हामीले बनाउनु, अनि हामीले त बनाउनु। यहाँ आउनु नि, यहाँ आउनु, यहाँ आउनु।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यता सबै यता ढोका छ, सबै चाहिँ यतातिर छ, तपाईँ चाहिँ उल्टो चाहिँ कसरी भन्नुभएको त्यस्तो?
पूर्व राम्रो हुन्छ नि त। अनि
पूर्व
उता हेर्नु है त।
अनि बाटो यता छ नि त फेरि होइन?
यहाँ सुन्नुहोस्,
बाटो यसो घुमेर आउँदा नि भइगयो त।
अनि सबैको यतापट्टि ढोका फर्किरहेको छ, यतापट्टि यो बाटो यता छ, अनि पछाडि तार जेला तार घेरा भएकोतिर चाहिँ ढोका बनाएर चाहिँ
हामी एक्स्ट्रा बनाऊँ न त।
कि यता फर्काएर बनाऊ?
यता यता जाँदा कहाँ हुन्छ सर? ए तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँ पनि बनाउनुहोस् है घर, म चाहिँ लागेँ।
होइन
यस्तो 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 गरौँ, घर पूर्व फर्केको बनाऊँ, बाटो यता पछाडि भयो के भने यसो घुमेर आउँदा भइगयो त।
होइन, पूर्व त हुँदैन के, बेरा छ यो त कहाँ
बेरा झन् राम्रो नि,
लु
होइन विक्रम सर?
सेफ्टी
भन्नुहोस् त, सही कुरा गर्नुहोस् तपाईँले।
घर त मैले सुरुमै भनेको यतै फर्काएरै राम्रो हुन्छ क्या, उत्तरे बाटो छ नि त,
होइन। यसो गरौँ न त, यसो गरौँ, घर ऊ यहाँदेखि बाटोदेखि यहाँसम्म बनाऊँ, यता आँगन होइन, यता तल्लोपट्टि स्पेस हुन्छ, यसो बाटो निस्किन्छ।
घुमेर बाटो।
के खालको कुरा गरेको सर?
यो त भएन नि त, यो झन् भएन।
के खालको कुरा होइन, घरि
किन भएन?
अनि
पूर्व फर्काउँ भन्छ, पूर्व चाहिँ फर्काएर यता बाटो छ, बाटोतिर फर्काउने कि पूर्व उता टोइलेटतिर फर्काउने घर?
यता कता पर्यो? उत्तर दक्षिण।
उता हेर्नु त कता चाहिँ तार घेरातिर
हुन्छ हुन्छ, केही हुन्न।
नर्सरीतिर
अँ हुन्छ हुन्छ, जाउँ न।
नर्सरीतिर। अनि यता को आउँछ, को कसरी जाने त्यहाँनिर?
त्यहाँ कहाँ जाने, त्यहाँ बिहा बार लगाएको छैन त,
होइन
अन्त त्यहाँ बाटो चाहिँ त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी छिर्ने?
त्यहाँ उता छिर्ने होइन क्या,
होइन, कस्तो यहाँ ऊ पनि छ, कविताको आमा पनि छ, कविता पनि छ, कता फर्काएर बनाऊ भन त एकचोटि।
लु कता फर्केर? ओ यता फर्काउनु भन्नु,
यता यता
यतै
तपाईँले भन्नु कता फर्काउनु,
यता कि त्यो वास्तुशास्त्र अनुसार यता राम्रो हुँदैन क्या।
कता फर्काएर बनाउने भन्नु तपाईँ, कता फर्केर बनाउने भन्नुहोस्,
भन्नु त कविताको मम्मी कता फर्केर बनाउला?
कता कता?
फर्काउनु त यतै फर्काउने हो।
यस्तो हो क्या, यताबाट
ल अब बहुमतको कुरा भयो खेम सर, हेर्नु है।
यता माथि रोड
यसो
अँ
पऱ्यो
रोड त पर्यो कि, अनि रोड
अनि यताबाट त घुम्नु पऱ्यो नि त, यता बनाएपछि त यसै घुम्नु पऱ्यो।
अनि घुम्नु नि त, 2 मिनट घुम्दा के हुन्छ?
एक राउन्ड।
सुरुमा यस्तो लफडा भयो होइन, तर राम्रो होस्, यता नै फर्काएर बनाउने भए तपाईँहरू बनाउनुहोस्, म चाहिँ लागेँ घरतिर लाग्यो।
कहाँ लागेको?
एकछिन बस्नु न, छलफल गर्नुपर्छ क्या विक्रम सर, पख्नु न, हिँडी चाहिँ नहाल्नु न, यो त छलफल त हुँदैछ।
लु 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 सबैजना लु, कता फर्केको राम्रो हुन्छ?
मेरो विचारमा चाहिँ यतै फर्केको राम्रो हुन्छ।
एक मत
म त बोल्दिनँ है,
विक्रम
मैले सुरु भने यता फर्किने, यता बाटो छ, यता फर्किने घर।
यता फर्किने, कविता कता?
दुईजना त हो।
ए
ल तिन मत हामीले जित्यौँ।
ओके लु, अब सुरु कसरी गर्ने त? तपाईँहरू त जयमसी गर्नुहुन्छ होइन, अब यो घर यता यही होला, कसरी जयमसी गर्नुहुन्छ कि कसो गर्नुहुन्छ त?
अब यहाँ मूल ढोक, मूल खम्बा कता हो त्यहाँनिर? खोइ कुन हो मूल खम्बा त? अब जानु
अब मूलखम्बा सायद यहीँ बस्छ, यहीँ बस्छ, किनभने यता
प्रार्थना
होइन, ठ्याक्कै पहिला नापौँ, नापिसकौँ, नापिसकेर खम्बा कहाँ कहाँ हुन्छ, बिचको खम्बामा उहाँहरूले प्रार्थना गर्नुहुन्छ।
अँ चौकोट नापौँ।
शिलान्यास त गर्नु पऱ्यो होला नि त, यसो अलिअलि खनेर।
अँ
एउटा ढुङ्गा कसो
पहिला फाइनल कुरा त यता कि उता फर्किने हाम्रो भयो।
यतै यतै गरौँ न त, अब भइगयो त।
अब बहुमतकै कदर भयो।
ल कदर भयो।
ल ठिक छ, त्यो गरेपछि अब किला गाडौँ होइन, अनि त्यो गरेपछि अनि के प्रार्थना गर्ने कि के मूलखामामा भन्ने हुन्छ होइन।
यो सर पनि हुनुहुन्छ नि त, हामी त दाइ
सबैले गरौँ न होइन,
अँ
हुनुहुन्छ।
सबैले गरौँ न त।
ठिक छ ठिक छ, सबैले हामी पनि गर्ने नि
सबैले गर्दा पनि केही फरक पर्दैन।
ल म पनि गर्ने भएँ अन्तिममा।
होइन, हामी पनि गर्ने नि, अनि हामी पनि गर्ने नि।
लु कसरी गरौँ त? लु कसरी गर्नुहुन्छ तपाईँहरू? के काम सुरु गर्ने?
ल होइन हौ, यहाँ त नापौँ न पहिला,
पहिला नापौँ,
ए हो, लु नापौँ न त, नापौँ ल।
नापेर मूल खम्बा कहाँनिर।
ल
लु नापौँ। खोइ हाम्रो भाइहरू कहाँ गएको?
कहाँदेखि?
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
यहाँ कहाँबाट भयो श्याम सर? सुरु कहाँबाट भयो? कहाँबाट नापौँ?
यहाँ एकदेखि गर्नु नि।
यो फुटबाट एकदेखि।
यहाँबाट एकबाट नापौँ।
अँ
ल
अँ कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
अँ ए हजुर हजुर,
ल आउनु आउनु।
ल कताबाट नापौँ? लु गरौँ त।
ए भैया
ल त्यो यो किल्लाहरू रेडी पार्नु भएको होला होइन?
लिमठिम लिमठिम लिमठिम।
ल ल ल आइया हो।
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर?
अँ
यहाँ आउनु त अझै ओरा
यता कता हो नि सिमाना चाहिँ?
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोडिदिउँ न, कति छोडिदिउँ भने उता नाप्नु त कुना लानु त सर, उनीहरूलाई पनि काम दिन्छ होइन।
अँ कुना
यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है, 5 फुट भएन, 4 फुट भयो।
होइन होइन अझै यो 4 फुट भयो, 5 फुट भनेको यहाँ पुग्छ।
ए 5 फुट यहाँ, यहाँ 6मा पो हुन्छ त,
1 मिटर छैन नि त।
अँ ए ठिकै होइन, अलि उता छोड्नु, अलि उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो यहीँ हो।
यति छोडिदिनु। होइन जग्गा त उतै पर्छ हाम्रो, यति छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमै हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्दै हुन्थ्यो यति, तर यति छोडेपछि उनीहरूलाई पनि त पानी
ए ए ए अँ ठिक छ,
होइन,
झरेको हुन्छ नि त।
ल भयो।
त्यहाँ होइन, अलिक यतै गरौँ न,
होइन त्यो हुन्छ, ठिक छ, ऊ मात्रै हो नि त।
होइन होइन, यो त एउटा ऊ मात्र।
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको छ यो पानी र त्यो पानी झर्दाखेरि यता घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुनसक्छ नि त ऊ लग्दै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्छौँ यता?
यता पनि 5 मिटर जति छोड्नु, ए 5, त्यही सेम छोड्नु न, 5 फुट जति। यो
त्यहाँ त्यो बेराबाट यता 5 छोडौँ न।
मेरा भन्दा पनि त्यो यो पोलमा चाहिँ, पोलमा चाहिँ
पोलबाट 5 भनेको ए
माथि भयो, यो माथि भयो, अलि तल।
एकछिन नखोल्नु
ए पख
तान्नु त सर।
यता
अँ 6 फुट।
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलै छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पऱ्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो त यहाँ 10 फुट जति छोड्नु, 10 फुट जति,
होइन हो ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न, अलिक अलिक यतैबाट, त्यो बेरैबाट केही छैन, सिधा पारेर।
हो ल ल, यहाँ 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 यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र।
11मा लगाएपछि 10 छोडिन्छ, पछाडि जाँड रक्सी पनि पकाउँछ होइन त। ल यहाँ
यो एकमा होइन,
अँ
हजुर हजुर राख्नु त सर। यहाँ ल
यहाँ हुन्छ ल, यति यति त स्पेस रह्यो नि त होइन। ल ठिक छ, ओके। अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11, उहाँ पनि 11मा एउटा गाडौँ न।
यताको सिमाना चाहिँ कहाँ हो फेरि?
यताको उयो है, यो खाल्टो होइन, यो खाल्टो।
हजुर, ए यो ढुङ्गा होला कि खाल्टै हो? ए खाल्टै हो, ए टन्नै रहेछ त नि है।
हजुर यता पनि यहाँबाट अलिकति छोड्नु।
यताबाट पनि यहाँ खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाटो सिमाना
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर, त्यतै भित्तातिर तारमै छुवाउँदा हुन्छ।
तारतिर बराबरमै
एउटा यहाँ गाडौँ त।
10 11, यहीँ हो, यही ढुङ्गै गर्दा नि हुने रहेछ। यतादेखि 5 फुट नाप्नु त,
नाप्नु, अलि उता जानु।
यति भएपछि टोइलेट सोइलेट भयो नि त। यहाँ
5 फुट,
अब यता त्यतै यहाँ त्यसलाई सिधा हो।
4 5 यहाँ हुन्छ, त्यसैलाई सारौँ न यता। हो भयो, हुन्छ हुन्छ ल।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बनेर रहेछ त।
अब कोठा यो र त्यो कति छ नापौँ न।
घर ठुलै बन्दो रहेछ हौ यहाँ। हजुर,
अब एकछिन है,
कोठा गर्दा
यो फाँटफुट गर्नुपर्ने हो।
यसलाई भाग गर्नु पऱ्यो नि त।
हजुर,
यता आउनु त सर, यो यहाँ भयो होइन, यसलाई अझै यहाँ सार्नु पऱ्यो नि त।
अँ सारौँ न, यो एउटालाई सारौँ न,
यहाँ यो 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 होइन नि, त्यो त्यहीँ हो सर। यसलाई चाहिँ
किन यहाँ हुनु एउटै हो।
कुरो एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ न,
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि यसै सिधा।
5 फुट भएन हौ सर, 6 फुट जति छोडिदिउँ होला हौ, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु भएन?
ल 6 नै राखिदिउँ नि त।
अन्त
कता गयो?
6 फुट भनेको 7मा हो, 1 फुट कम छ नि त होइन।
7मा। ल यहाँ ठोक्ता भाइ, अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि अलि माथि गर्नु त, उयो बराबर होस् खै, होइन तल चाहिँ भयो होला हौ, अलि यतिमा हुन्छ ल,
यता यता यता। अहिले त्यतिकोमा ठोकिरहनु नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
हुन्छ।
हो अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
अब यो निकाल्दा हुन्छ। 3टा कोठा बनाउनु र सर,
कुन त कति
2टा कोठा उतापट्टि बरन्डा होइन त छल कि कसो गरौँ त?
जे गर्दा पनि हुन्छ।
लहरै 3टा बनाउनु र
यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
त्यत्रो नगरौँ होला हौ, स्कुल जस्तो हुन्छ क्या।
स्कुल जस्तो हुन्छ कि दुईटा कोठा र एउटा अगाडि सानो
2टा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो, 2टा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या। अँ बुझ्नुभयो?
हुन्छ
2टा कोठा
20 10 30 दुईवटा कोठा त ठुलो भइहाल्छ।
10
दुईवटा कोठा। अनि यो त दुईवटा कोठा त परैसम्म ठुलो हुन्छ कि एकपट्टि जग्गा राख्नु पर्यो?
बारी पनि राख्नु पर्यो नि त, सब्जी खाने बारी छ।
एकपट्टि जग्गा राखौँ न।
जग्गा राख्नु पर्यो। त्यो गर्दाखेरि
एकपट्टि जग्गा राखौँ न त। ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउने?
10 बाई 10 बाई
10 बाई 10 को बनाउनु न सबै।
10 बाई 10।
दुईवटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन?
हुन्छ, 10 बाई 10 को
यता टोयलेट चाहिँदैन?
चाहिँदैन हौ,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस
यता टोइलेट
चाहिँदैन क्या, छोरी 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 हो सबै, आमा
नगरौँ होला।
कोठा त डाइरेक्ट दुईवटा ऊ भएपछि त प्यासेजै बनाउनु पर्ने, कोठा डाइरेक्ट भइगयो नि उतैबाट आउँदै
छोरा होइन।
एउटा तल चाहिँ बिचमा प्यासी त राख।
बिचमा प्यासेज राख्ने,
प्यासेस नराख्नु।
टोइलेट यता भएपछि त बिचमा प्यासी त राख्नु
एउटा सिटिङ रुम, एउटा कोठा, एउटा किचन भइगयो त।
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि त्यस्तोलाई त।
घुमेर जानु भयो, एउटा कोठाबाट ढोका राखिदिउँला न, के भएर एकजनाको। समस्या भएन। होइन, जुन कोठा ठुलो छ नि स्पेस, के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ओके ल, त्यहाँ पक्रिनु भएन सर। 10 भनेपछि
11मा
11 दुनी 22मा,
होइन, 11मा हुन्छ।
यहाँ हान्नु पऱ्यो।
11मा एउटा,
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3 एकछिन है, 1 2 3 यति यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त एक किलो। यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा, अनि त्यहाँदेखि छिर्न सक्यो नि त यता यता, बुझ्नुभयो?
यहाँबाट पनि यता आउन सक्यो नि त, यो प्लास्टिक ढोका भयो भने यता आउन सक्यो।
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न।
यहाँदेखि त
यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने अनि अझै यत्रो राख्दा त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ अनि।
जग्गा आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, त्यतिले त
अँ हो, अहिले चाहिँ कुरा ल्याउनुहोस् सही,
ल
बसिँदैन नि त।
त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
अँ ओके, यो भयो कि अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि
यता अब 10 जानु पऱ्यो, यता खै
10 बाई 10 को।
चौकुट मिलाउनु पऱ्यो।
अँ त्यो तपाईँ हामीले उयो ल्यायो कि ल्याएन कन्या मिलाउने उयो
एल त ल्याइएन, तर उसबाटै मिल्छ,
एल मिलाउनु पर्छ हौ सर।
सुत्रीबाट मिल्छ। हो ल यहाँ हान त 11मा।
अँ 11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। ल यताबाट 6 फुट चाहिँ नाप्नु न पहिला। ल 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो।
ए ठिकै रहेछ। होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, 7मा चाहिँ राख्नुपर्छ।
जाकौँ जाकौँ, हो त्यति जाकौँ ल।
होइन यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो र 10 फुट?
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है।
अनि
हेर्दा त सानै छ।
फेरि नआउनु ल।
घर जहिले पनि त्यस्तै हुन्छ क्या।
यहाँ यो मिस्टेक हुन्छ है सर, फेरि यो छुटेकोले गर्दा।
हो यहाँ त्यहाँ 1 फुट कटेपछि 11 आएपछि यही हो कि 10।
सुन्नु ल। ओके, वालको भाग पनि त जान्छ नि त फेरि, वालको ए 12मा राखिदिउँ।
12मा राखौँ नि त, 12मा। ए हो त, 12मा राखौँ।
ल यसो गरौँ।
अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन?
अब त डोरी टाङ्दा हुन्छ, यहाँ परेन।
यो बिचमा परेन नि त, कि पर्छ? त्यही डोरी डोरीमा
यो चाहिँ ए पर्दैन, पल्लो छेउको नापौँ कि अनि डोरी लाउँ।
पल्लो छेउ नापेर डोरी टाँगेर
हुन्छ हुन्छ,
बराबर पार नाप्नु पऱ्यो।
आउनु सर यता। ए यस्तो
कुरो एउटै हो।
यहाँबाट नापौँ।
त्यो होइन, यो चाहिँ नाप्नु न।
ए यो पो त, त्यो त
यो त खाली जग्गा भइहाल्यो।
त्यो त खाली जग्गा।
त्यसलाई उखाल्दा भयो होइन,
खाली पो भयो त है।
यसलाई उखाल्दा भयो।
11मा होइन 12मा 10 बाई 12को
12मा ल त, अनि वालको भाग
यो एकछिन ल, यो अलिकति मिस्टेक छ ल। यो तलबाट नाप्नु त कति छ?
हो कि नापेको होइन?
होइन नापेको, यता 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 खम्बाबाट नाप्नु न। हुन्छ त्यहीँ।
हुन्छ, तारबाट नाप्दा पनि हुन्छ, केही फरक
खम्बाबाट बाङ्गो जान्छ।
कति छ?
पर्दैन।
10 11, ए ठिकै हुँदैछ
10 छ, ठिक छ। एक दुई भित्ता फरक के भएन। अब यो भित्रको चाहिँ बाकस हुनु पऱ्यो क्या।
हो। ओके, ठ्याक्कै 12मा राखिदिनु,
ओके ल 12मा
11 कि 12मा
12मा।
12मा ल।
ल उता सुत्री छ भाइ, वल्लो छेउ पल्लो छेउ सुत्री टाँगेर चौकोण मिलाउनु पर्यो क्या।
यो फाँडफुँड हान्नु पऱ्यो नि। यो अघि काट्ने हँसिया ससिया छैन, कसरी गर्नु?
अँ ठ्याक्क चौकुट मिलाउ त त्यहाँबाट
अनि यो बरन्डाको चाहिँ कहिले
बरन्डा त्यहाँभन्दा अगाडि कति फुटको राख्ने त्यहाँभन्दा अगाडि। ए एकैचोटि बरन्डाको सुद्धा पो
यो एउटा एउटा कोठा भयो कि बरन्डाको लागि त 8 फुट जति निकाल्नु न त।
8 फुटको बरन्डा
अँ वारपार पछि उनीहरूले एउटा कोठा बार्न पनि सक्छ क्या, बुझ्नु भएन?
ठुलो हुन्न।
एल जस्तो वारपार बरन्डा भयो 10 फुट निकाल्दा पनि केही फरक पर्दैन होइन। अनि पछि उनीहरूले एउटा कोठा पनि त्यहाँ बार्न सक्छ क्या, बुझ्नु भएन?
अनि बरन्डाको लागि अहिले नाप्नुपर्छ त।
यो त सिधै बरन्डासम्मकै नाप्दा भइगयो नि त। त्यसो भए त
अँ
अनि यो
एकैचोटि निक्लिन्थ्यो नि त, यो बिचको त राख्नै पर्दैन थियो।
होइन, बिचको पर्छ।
त पर्छ निस्किहाल्छ।
त्यो त कोठाको भइगयो नि।
यहाँदेखि यता नापिदिनु न, कति 9 फुट नापिदिनु न, भइगयो त होइन र? एक फुट त नि वालले खाइहाल्छ नि त।
ओहो
नाप्नु
त्यो त 10 बाई 11को कोठा भयो।
अँ
त्यो बरन्डा यता भनेपछि अब
सरकारको मापदण्ड आए पनि यसो नै 10 महिना 11मा राख्नु एकछिन ल।
ए त्यो त केही फरकै भएन। 10मा हुँदा 9को भयो
बरन्डा 11 9को भयो, ठिकै पनि हुन्छ होला हौ है।
हुन्छ, धेर लामो हुन्छ फेरि, ठिक्क हुन्छ।
अँ ठिकै हुन्छ।
अब उहाँ पल्लो छेउ
अनि एउटा कोठामा बार्नु पछि कि सर उनीहरूले होइन तिनवटा कोठाको अब यो भिडियो हेरेर होइन तिनवटा कोठा बनाइदिनु भन्नुभयो भने पनि एउटा कोठा कसैले थपिदियो भने पनि होइन एउटा कोठा त राख्न पाइयो नि त यता।
अँ सकियो 10।
अँ यो एउटा यतापट्टि थपिनु भयो, यतापट्टि थपे नि भयो,
यो भएपछि एलको एक कोठा पनि थप्न पाइयो क्या पछि।
थप्न पाइयो।
हो अँ
अहिले त बजेट कम छ नि त, त्यही भएर पनि हो क्या। अनि कवितालाई उपचार गर्दै सकियो पैसा, अनि के गर्नु त,
पैसा सिद्धे नि मान्छे राम्रो।
मान्छे राम्रो चाहिँ भयो।
ओफ
एट हैँसे
ल त्यो डोरी टाँगेर चौकुटहरू मिलाऊ। अनि यस्तो र यस्तो कोण, यस्तो र यस्तो कोण पनि बराबरी हुनुपर्छ क्या।
लो त यी त्यो कविताको बहिनी चाहिँ आएन बबिता, यहाँ उनीहरूको घर बनाउँदाखेरि यसो सरसफाइ गर्नुपर्छ यिनीहरू सबै
यो नाप न, नाप त नाप। म यहाँ गर्मीले फेन्ट हुने बेला भइसक्यो।
हो।
नभए उहाँ दाइले सघाइदिनु।
यी
कोठाको गर अनि बरन्डाको पनि गर न।
कोठा बरन्डाको
अब सिधै सिधै बरन्डाको सुद्धा गर्दा पनि हुन्छ।
सिधै बरन्डा गरेर चारवटा कोन मिलाएर भयो नि।
अँ
लो कोण मिलाउनु है, कोण मिलाउनु दाइलाई आउँछ।
हजुर ए उसबाट फुटमा हेर्नु ल, फुटमा, फुटबाट इन्चीमा यसमा राख्नु न, फुटमा। यो च्यातिएको छ क्या अलिकति, यता चाहिँ फुटमा राखिन्छ।
हामी चाहिँ अहिले हाम्रो कविता बहिनीको घर बनाउन सुरु गरिरहेका छौँ। साँचो भन्नुपर्दा मर्न लागेको छोरी, तपाईँको छोरी चाहिँ डक्टरले बाँच्छ उपचार गर्नुपर्छ है भन्दा तपाईँ जसरी पनि उपचार गर्नुहुन्छ होला।
त्यही हातले पक्र अनि यता सार न।
तर कविता बहिनीको साँचो भन्नुपर्दा मृत्युको मुखमा छटपटाइरहेको बेला चाहिँ उनको बुवाले छोडेर भागेका थिए र तपाईँ सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने यो भिडियो हेर्नुहुनेले कविता बहिनीको लागि केही सहयोग रकमहरू जुटाउनु भयो अनि
ए म ज्वरो आएर पानीपट्टिसम्म ठोकेको मलाई। यहाँ
यो अस्ति त्यस्तै भएको
अपरेसन सक्सेस भयो।
कान हेर न सुन्निएर, यहाँ कान कस्तो भएको छ। कान मान्छेको
केले
के भएछ सर?
कान यस्तो हुन्छ है।
केले सुनेको
ए बारुलाले चिल्दैछ,
भने कहाँ आएको होइन क्या त।
बारुलाले चिल्दैछ।
त्यसलाई होइन।